दर्शकवृन्द, नेकपा एमाले र नेकपा माओवादी बीच जुहारी। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपि शर्मा ओली भन्छन्, प्रधानमन्त्रीको राजीनामा चाहियो।
जस्तो उहाँले स्पष्टीकरण दिन्छु भन्दा भन्दै पनि हजुरहरूले जुन प्रचण्डज्यूले बोलिराख्नु भएको दुई तिनवटा प्रोग्राम आज जहाँ उहाँको थियो, उहाँ म पनि होइन।
कसले स्पष्टीकरण दिन्छु भन्यो? कहाँ? हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहियो।
यता नेकपा माओवादीका अध्यक्ष तथा प्रधानमन्त्री भन्छन्, म राजीनामा दिँदै दिँदिनँ, बरु स्पष्टीकरण दिन्छु। यस्तै यति बेला साँडेको जुदाईमा बाछाको मिचाइ भइरहेको छ। आउनुहोस् आज यिनै विषयमा रहेर केही चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। 3 दिनदेखि सङ्घीय संसदको दुवै सदन अथवा प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चल्न सकेको छैन। कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै प्रमुख विपक्षी एमाले जारी राखेको अवरोध। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी सार्वजनिक अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्ड विवादमा तानिएका छन्।
उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो।
विवादित अभिव्यक्ति दिएकाले प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने एमालेको माग रहेको छ। अन्यथा सदन चल्न नदिने उसको घोषित नीति छ। प्रधानमन्त्री प्रचण्ड भने आफ्नो अभिव्यक्तिका सन्दर्भमा सदनमा स्पष्टीकरण दिन तयार छन्। उहाँ स्पष्टीकरण दिन एकदम तयार हुनुहुन्छ। प्रश्न उठेकै दिन तयार हुनुहुन्थ्यो, माओवादी केन्द्रका महासचिव देव गुरुङ भन्छन्। तर एमाले प्रधानमन्त्रीलाई सदनमा बोल्नै नदिने नीति लियो। मूल समस्या यहाँनिर छ। स्पष्टीकरण नभएर राजीनामा माग्दा अर्को सरकार बनाउन सक्ने अङ्कगणित देखाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको शर्त छ। आफ्नो राजीनामा मागिएपछि बिहिबार प्रधानमन्त्री प्रचण्डले 7 दलीय सत्ता गठबन्धनको बैठक राखेर संसद फेस गर्ने निर्णय गराए। 7 दलको बैठकको निचोडबारे माओवादी केन्द्रका महासचिव गुरुङ भन्छन्, एमाले विधि र प्रक्रिया समेत ख्याल नगरी प्रधानमन्त्रीको राजीनामा माग गर्नु संसदीय मूल्य र मान्यता विपरीत हो। सदनमा प्रश्न गर्ने र जवाफ दिने अभ्यास समेत हुन नदिने प्रवृत्ति विरुद्ध सातै दल एक ढिक्का भएर प्रस्तुत हुने निर्णय छ। सत्ता गठबन्धनको यस खाले निर्णयबाट एमाले अझ चर्को गरी चिडिएको एमाले नेताहरू नै स्वीकार गर्छन्। प्रधानमन्त्रीले गठबन्धनको बैठक राखेर प्रमुख प्रतिपक्षीसँग दूरी बढाउने खालका निर्णय गराउनुभयो। मिटर ब्याज सम्बन्धी विधेयकमा आरोप लगाउनुभयो। यसले समस्या थप जटिल बनेको छ, एमाले सचेतक महेश बर्तौला भन्छन्। तथापि शीर्ष नेताहरूले संवाद गर्न सक्छन्। संवादका लागि प्रधानमन्त्री प्रचण्डले नै पहल लिनुपर्ने उनको भनाइ छ। माओवादी नेताहरू पनि प्रमुख विपक्षी दलसँग संवाद गर्न सकिने बताउँछन्। तर एउटा कुनै अभिव्यक्तिलाई लिएर स्पष्टीकरण नभई राजीनामा माग गर्नु संवादका लागि आह्वान गरेको रूपमा बुझ्न नसकिने उनीहरूको जवाब छ। एउटा पुस्तक विमोचन कार्यक्रममा बोलेको कुरालाई लिएर राजीनामाको एक्ट्रिम माग राखेर संसदमा अवरोध गरिरहेको छ। यसले दुखित बनाएको छ। सरकारको प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा भन्छन्, भावनात्मक र सद्भावको प्रसङ्गमा राजनीति गर्ने कुरा स्वीकार्न सकिन्न। राजीनामा माग्दैमा पाइन्छ भन्ने नबुझ्न समेत उनले सुझाव दिइन्। विपक्षीले माग्ने र प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने सम्भवतः कुनै पनि प्रजातान्त्रिक मुलुकमा छैन। सञ्चार मन्त्री शर्मा थप्छिन्, संसदमा प्रधानमन्त्रीले आफ्ना कुरा राख्ने र अगाडि बढ्ने नै सही बाटो हो। अङ्कगणितका कारणले समेत सरकार ढल्ने सम्भावना नरहेकाले समस्या जटिल नरहेको सञ्चार मन्त्री शर्माको जवाब छ। दर्शकवृन्द, एउटा प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले मलाई प्रधानमन्त्री बनाउन उहाँ नयाँ दिल्लीका नेता र काठमाडौँका नेतासँग बारम्बार भेट गर्नुभयो, मेरो लागि उहाँले धेरै मेहनत गर्नुभएको छ भन्नु कतिसम्म जायज छ? तपाईँहरू आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। 16 असारमा प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित गर्ने बेलामा एमाले मत विभाजन माग गरेको थियो। त्यसबेला विनियोजन विधेयकको पक्षमा 147 जना र विपक्षमा 108 मत खसेको थियो। एक साता पहिले मात्र संसदमा बहुमत छ भन्ने देखाएकाले प्रधानमन्त्री प्रचण्ड प्रमुख विपक्षी दलका नेता ओलीसँग संवाद नै नगरी राजीनामाको माग निस्तेज पार्न चाहन्छन्। प्रमुख विपक्षी दलको नेतासँग नभेट्ने भन्ने छैन, तर अनावश्यक मागका सम्बन्धमा भेट्नै पर्छ भन्ने पनि हुँदैन। प्रधानमन्त्रीको निजी सचिवालयका एक सदस्यले भने, प्रमुख विपक्षी दलका नेता ओली भने प्रधानमन्त्री प्रचण्डलाई आफू कहाँ आउने वातावरण बनाउने प्रयासमा छन्। विपक्षी दलसँग संवाद नै नगरी अगाडि जाने गठबन्धनको जो नीति पहिलेदेखि छ त्यो गलत छ, ओली निकट नेता भन्छन्।
तर प्रधानमन्त्रीको अभिव्यक्ति विपक्षी दलसँग संवाद भएन भन्ने विषयसँग नभएर देशको सार्वभौमिकता स्वाधीनतासँग जोडिएको छ। यस्तै दर्शकवृन्द, सभामुखको 2 दिने अल्टिमेटम, प्रधानमन्त्री प्रचण्ड र विपक्षी दलका नेता ओलीको संवाद गराएर भए पनि संसदको अवरोध हटाउन सभामुख देवराज घिमिरेले समेत प्रयास गरेको नेताहरू बताउँछन्। शुक्रबारको संसद बैठक अगाडि अवरोध हटाउने प्रयासमा सभामुख घिमिरेले छलफल गरेका थिए। उनले बिहान प्रमुख दलका प्रमुख सचेतकहरूलाई आफ्नै निवासमा बोलाएर छलफल गरे। बिहान 11 बजे प्रमुख सचेतक र सचेतकहरूसँग फेरि बसे। 1:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक राखे। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि फेरि छलफल गरे। उनले शीर्ष नेताहरूसँग टेलिफोनमै संवाद गरेका थिए। टेलिफोन संवादका क्रममा सभामुख घिमिरेले प्रधानमन्त्री प्रचण्डलाई विपक्षी दलको नेताले गम्भीर रूपमा लिनुभएको छ भनेर संवादका लागि सुझाएको स्रोतको दावी छ। उनको प्रयासका बावजुद दिउँसो 3 बजेका लागि तय भएको संसद बैठक बस्दै नबसी सूचना टाँसेर स्थगित भयो। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अडान एमाले अडिग रहँदा राष्ट्रिय सभाको बैठक पनि कार्यसूचीमा प्रवेश गर्न सकेन। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुखले सत्तापक्ष र प्रमुख विपक्ष बीच घनीभूत छलफल गरेर शनिबारसम्म सहमति गर्नुहोला भनेका छन्। संसद अवरुद्ध हुँदा मिटर ब्याज सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक पास हुन नसकेको र यसले आम जनतामा राम्रो सन्देश नगएको भन्दै उनले दलहरूको ध्यानाकर्षण गराएका छन्। सभामुख घिमिरेले भनेका छन्, तपाईँहरू एउटा निष्कर्षमा पुग्नै पर्छ, त्यसका लागि सहजीकरण गर्न म तयार छु। यस्तै एक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्ति उनी स्वयंका लागि गलपासो बनेको छ। बुधबारको संसदमा एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डलाई लेन्डुप दोर्जेको नेपाली संस्करणको उपाधि दिएका छन्। आज बादल लागेको छ, तर अहिले मौसम मात्रै उदास छैन, नेपालीहरूको मनमा पनि बादल लागेको छ, पन्तले भने। सम्माननीय प्रधानमन्त्री पनि नभनौँ कि जस्तो लाग्छ, नेपालको प्रधानमन्त्री बनाउन नेपालतिर जाने कि दिल्लीतिर जाने? गत सोमबार प्रधानमन्त्री प्रचण्डले सिंहले एकपटक आफूलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गरेको बताएका थिए। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरै पटक दिल्ली पनि जानुभयो, प्रचण्डले भनेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले उनलाई प्रधानमन्त्री बनाउन कुन बेला सिंहले मेहनत गरेका हुन् भन्ने चाहिँ खुलाएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर एमालेको विद्यार्थी संगठन अनेरा सबिउले प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस अगाडि प्रधानमन्त्री प्रचण्ड विरुद्ध अनेरा सबिउले प्रदर्शन गरेको हो। उनीहरूले राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे, राष्ट्रको बेइज्जत गर्न पाइँदैन, भारतको गेरु वस्त्रधारी प्रधानमन्त्री चाहिँदैन, नेपालको सार्वभौमिकतामाथि धावा बोल्न पाइँदैन, हामी बनाउँछौँ देश, चाहिँदैन दिल्लीको परिवेश, कठपुतली सरकार मुर्दाबाद, हामी हाम्रो प्रधानमन्त्री छान्न सक्षम छौँ लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका छन्। Roads to the valley the legacy of the Sardar Pritam Singh in Nepal पुस्तक विमोचन कार्यक्रममा सोमबार प्रधानमन्त्री प्रचण्डले एकपटक आफूलाई प्रधानमन्त्री बनाउन प्रितम सिंहले धेरै मेहनत गरेको र दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिएका थिए। यसअघि प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेको थियो। बुधबार संसदको बैठक सुरु भए लगत्तै विशेष समय लिएर बोलेका एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। दर्शकवृन्द, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।